नमस्कार, गोर्खे अभिवादन सम्पूर्ण मेरो च्यानल हेरेर बसिरहनु हुने अनि सम्पूर्ण दार्जिलिङ तराई डुवर्सका गोर्खे सन्तान, आदिवासी सन्तान, मुस्लिम समुदाय, सम्पूर्ण समुदायलाई गोर्खे अभिवादन टक्राउँदछु। र म विप्लव खम्बु राई, गोर्खा जनमुक्ति मोर्चा विनय खेमा तकभर समष्टि सङ्गठनिक सचिव। र विगतको दिनहरूमा नयाँ सोच अनि नयाँ विचार भन्ने जुन चाहिँ धारणालाई अँगालेर विनय अनि अनित खेमामा म सक्रिय रूपले कार्य गर्दै आइरहेको थिएँ, पार्टीगत हिसाबले कार्य गर्दै आइरहेको थिएँ। र समयको अन्तर जब अध्यक्ष विमल गुरुङज्यूको आगमन भयो पहाडमा है, पहाडमा आगमन भए पश्चात उहाँको जुन चाहिँ एउटा वर्चस्व थियो, वर्चस्व जुन चाहिँ अब अनित विनय खेमाले सोचिरहेको थियो कि यो चाहिँ वर्चस्व हटेर गएको छ र विमल गुरुङको कुनै वर्चस्व पहाडमा छैन भन्ने जुन चाहिँ एउटा अफवाह फैलाइरहेका थिए, अहिले पनि फैलाइरहेका छन्। र यो कुराको चाहिँ म पूर्ण रूपले खण्डन गर्दछु। र अहिले देख्नमा आए, जान्नमा आएर साँचो नेता के रहेछ, परिश्रमी नेता के रहेछ र दूरदर्शी नेता जसको आइडियोलोजी छ, विचारधारा छ, एउटा सिद्धान्त छ र सिद्धान्त भएको लिडर कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, यो मैले असल रूपले आज जान्न पाएर नै मैले श्रीमान अध्यक्ष गोर्खा जनमुक्ति मोर्चाका संस्थापक राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई पूर्ण हृदयले सहयोग अनि समर्थन गर्न आज यहाँनिर उपस्थित भएको छु। र मेरो पूर्ण समर्थन, हृदयबाट नै समर्थन, मेरो मनबाट मस्तिष्कबाट नै पूर्ण समर्थन अध्यक्ष श्रीमान विमल गुरुङलाई नै गर्न चाहन्छु। र आजबाट यस मिडियाको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमाको एउटा प्राथमिक सदस्यदेखि लिएर जति पनि मेरो पोस्ट पोर्टफोलियोहरू थियो, आजदेखि म रिजाइन गरेको यहाँबाट घोषणा गर्दछु। र साथै मैले यस बिहानै हाम्रो समष्टि अध्यक्ष श्रीमान निर्मल छेत्रीज्यूसँग पनि मेरो बातचित भइसकेको छ र उहाँलाई म केही क्षण पश्चात पनि फेरि एकपल्ट यो जनाउनेछु। र लिखित रूपमा म मेरो इस्तिफा अथवा राजीनामा पत्र लिखित रूपमा उहाँलाई मैले प्रेषित गरेको छुइनँ, किनभने म अहिले वाट्सएपको जमानामा वाट्सएपको थ्रुबाट नै अनि फोनको मार्फत मैले भनिसकेँ। र अब यस मिडियामा आइसके पश्चात सायद मलाई त्यस्तो जरुरत पनि लाग्दैन होला कि मैले राजीनामा पत्र लेख्नुपर्ने। र जुन चाहिँ विमल गुरुङज्यूको जुन चाहिँ मान्छेहरूले पनि भन्ने गर्छन् कि बाघ थियो सर्कसको बाघ भएर आएछ भन्ने जुन चाहिँ धारणा छ, त्यसलाई चाहिँ म तपाईँको बाघ चाहिँ जङ्गलमा होस् या सर्कसमा होस् या जूमा होस्, जहीँ कहीँ पनि होस्, बाघ भन्ने चाहिँ बाघै हुँदो रहेछ भन्ने, जति नै गरे पनि बाघ बाघै हुँदो रहेछ भन्ने एउटा उक्ति युक्ति मैले जान्नमा आएँ। र सम्पूर्ण दर्शकवृन्दलाई पनि यो नै भन्न चाहन्छु कि 2017को जुन चाहिँ आन्दोलन पश्चात भूमिगत हुनुभयो र भूमिगत भएर 3.5 वर्षको अन्तरालमा पनि हामीहरूसँग सम्पर्कमा रहेर एउटा ग्रासरुटको लेभलको मान्छेलाई हेरेर बिमारी, पढ्न असक्षम सम्पूर्ण जनतालाई हेर्ने यहाँदेखि ठुलो नेता र साँचो नेता अब हामी पाउने छैनौँ भन्ने लागेर नै मैले यहाँनिर विमलज्यूलाई समर्थन जनाएको।
विप्लव भाइलाई एउटा प्रश्न सोध्न चाहन्छु कि तकभर भ्यालीबाट धेरै नेताहरू जन्मिएका छन्। अहिले विनय अनित खेमामा पनि तकभर भ्यालीबाट नै अमृत योन्जन अनि हाम्रो आलोककान्त थुलुङ जस्ता नेतृत्वहरू छन् र विमल गुरुङज्यू पनि तकभर भ्यालीकै एउटा उपज हुन् र यो दुईटा नेतृत्वहरूमा चाहिँ तपाईँले के चाहिँ भिन्नता पाउनुभयो, त्यो एकपल्ट दर्शकहरूलाई बताइदिनुहोस् न।
भिन्न त हेर्नुहोस्, राजनीतिक विचारधारा, राजनीतिक आइडियोलोजी, राजनीतिक फिलोसफी, दर्शन एउटा आफ्नो आफ्नो व्यक्तिगत हिसाबले आफ्नो आफ्नो राजनीतिको एउटा आफ्नो आफ्नो उनीहरूको चयन गर्ने अथवा आफ्नो आफ्नो विचारधारामा उनीहरू लाग्ने एउटा विषय हो। उहाँहरूको म एउटा व्यक्तिगत हिसाबले उहाँहरूलाई कुनै पनि मेरो त्यो नराम्रो भन्ने, उहाँको यस्तो गलत छुट्याउनुको लागि पनि म विमल गुरुङज्यूकोमा समर्थन गर्नु आएको होइन। तिमीहरू नराम्रो छौ, तिमीहरूको नेतृत्व राम्रो छैन भनेर पनि म आएको होइन। तपाईँहरूको पक्षमा, तपाईँहरूको बाटोमा तपाईँहरू एकदमै राम्रो लिडर हुनुहुन्छ, राम्रो राजनीतिक राजनेताहरू नै हुनुहुन्छ। त्यसै कारण अहिलेसम्म तपाईँहरू एउटा लिडरको पदमा हुनुहुन्छ, लिड गरिरहनु भएको छ। तपाईँहरूसँग राम्रो छ तपाईँहरूको विचारधारा, तर त्यो विचारधारामा चाहिँ मेरो विचारधारा तपाईँहरूसँग कतिपय कुरामा मेरो विचारधारा मिलेन। जस्तै अध्यक्ष विमल गुरुङज्यूको जब भूमिगत हुनुभयो, आउनुभयो र जब म गोजा मोमो टूमा पनि हिँड्न थालेँ, धेरैवटा जग्गाहरू गइयो।
भिजिटहरू गर्दा पनि एउटा विमल गुरुङ भन्ने छाप मेरो व्यक्तिगत हिसाबले नै, मैले यो मेरो व्यक्तिगत सोच हो होइन, कुनै पार्टीसँग मेरो व्यक्तिगत दुश्मनी छैन। तर विमल गुरुङ भन्ने जग्गा नाम चाहिँ यस्तो नाम रहेछ कि जुन चाहिँ लिडर भन्नु साथ विमल गुरुङ भन्ने एउटा मान्छेको मानसिकता बसेको छ है। उहाँहरूलाई अमृत योन्जन हुनुभयो, आलोककान्त मणि गुरुङज्यू हुनुहुन्छ, निर्मल छेत्रीज्यू हुनुहुन्छ, धेरैजना एकदमै राम्रो लिडरहरू हुनुहुन्छ। तपाईँहरूको नेतृत्व पनि नराम्रो म भन्दिनँ, तर मेरो विचारधारा, मेरो आइडियोलोजी तपाईँहरूसँग मेल खान पुगेन र जनताले रुचाएको नेता विमल गुरुङज्यू हुनुहुनेछ, हुनुहुनेछ र पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछिसम्म पनि हुनुहुने रहेछ। र जनताको नेता चाहिँ के हुनुपर्ने रहेछ, जनताले रुचाउनु के गर्नुपर्ने रहेछ, यो चाहिँ कतिवटा कुरा तपाईँले विमल गुरुङज्यूबाट सिक्नुभयो भने, उहाँहरूलाई अग्रसर गर्नुभयो भने अझै तपाईँहरूको नेतृत्वमा सुनमा सुगन्ध थपिन्छ भन्ने मेरो व्यक्तिगत मेरो विचार।
अब अन्तिम प्रश्न तपाईँलाई है, हामीले विभिन्न मिडिया कर्मीहरूबाट जान्न पायौँ कि यो तकभर भ्यालीमा विमल गुरुङज्यू जब सत्तामा हुनुहुन्थ्यो यो तकभर भ्यालीको बाटोको अवस्था एकदमै राम्रो थियो र अहिले अब यही तकभर भ्यालीकै अन्य नेतृत्वहरू हुनुहुन्छ, उहाँहरू पनि शीर्ष नेतृत्वको रूपमा गनिन्छ जिटिए टूमा, तर बाटोको अवस्था एकदमै बिग्रेर गएको हामीले मिडियाकर्मीहरूबाट जान्न पाइरहेका छौँ। यसमा तपाईँको के भनाइ छ र के गर्दा चाहिँ राम्रो होला जस्तो लाग्छ?
म तकभर समष्टिकोबाट बासिन्दा हो, सङ्गठनिक सचिव त बादमा है पार्टीमा आउँछ। सबभन्दा पहिला त म यहाँको बासिन्दा हुँ, यहाँको जनता हुँ। र डिफ्रेन्सिएट भिन्नताको म तपाईँलाई कुरा गर्नु, एउटा क्वेसन गर्नुभयो, एकदमै राम्रो क्वेसन है। यो कुराले मेरो मनमा अड्केको कुरा पनि गर्नुभयो। गोजा मोमो टु अनितज्यू अनि विनयज्यूको खेमाले एउटा जुन चाहिँ उहाँहरूको स्लोगन छ, नयाँ सोच नयाँ विचार अनि विकासको पथमा भन्ने है, विकास गर्ने। अन्त विकास भन्ने कुरो चाहिँ तकभर भेलीमा जुन चाहिँ तपाईँले प्रश्न गर्नुभयो, सिंहमारीदेखि ओह्रालो तपाईँ जानुहोस्, बाटोको अवस्था देख्नुभयो, यो त एउटा तपाईँले देखिरहनु भएको अवस्था हो भनेपछि के चाहिँ विकास भएछ त? त्यो विकासको पछि म लागिरहेको थिएँ विकास हुन्छ हुन्छ भनेर। 3 वर्ष 2.5 वर्षको अन्तरालमा के चाहिँ विकास भएछ? गाउँ गाउँमा जानुहोस्, जुन चाहिँ विमल गुरुङले बनाइदिनु भएको समाज घर होला एउटा कसै कुन कुन जग्गामा त्यही नै छ। बाँकी थप मलाई त अहिलेसम्म जबसम्म म अहिले 1 वर्ष जस्तो म सङ्गठनिक सचिवको पदमा छु है, र अहिलेसम्म त मैले कुनै यो समाज घर भयो, गाउँको बुनियादी सुविधाहरू भनिन्छ अथवा प्राइमेरी डिजायर्सहरू पब्लिकको, त्यो त कुनै पनि फुलफिल भएको जस्तो मलाई लागेको छैन। बाटोको कुरा गर्दाखेरि खै बाटो बनिन्छ बनिन्छ भनेको सायद विमल दाजुले नै, अध्यक्ष विमल दाजुले नै बनाउने नै उहाँकै नाममा, पहिला पनि उहाँले बनाउनु भएको, अब पनि उहाँकै नाममा र उहाँकै हातमा नै रहेछ। र अरू चाहिँ मलाई अरूले बनाउँछ जस्तो चाहिँ मलाई लागेन। त्यसले गर्दा अब विमल दाजुको जुन चाहिँ अहिलेको एउटा विकसित विवेक अनि विकसित स्वच्छ राजनीतिमा उहाँ विश्वास गरेर दार्जिलिङमा फर्केर आउनुभएको छ पहाडमा, र एउटा विकास उहाँको हातबाट नै र उहाँको तर्फबाट नै हुन्छ भन्ने म पूर्ण आश्वस्त छु।
सबैलाई जय गोर्खा। र विशेष गरी आज यो स्वागत समारोहमा जुन चाहिँ हिसाबले विगतको दिनमा हाम्रो पार्टीमा अलिकति हाम्रो आन्दोलनको कुराहरू लिएर कतिवटा कुरामा विनय र अनितले हाम्रो अध्यक्षलाई जुन चाहिँ हिसाबले धोका दिएर नयाँ पार्टी गोजामोमो खोल्यो, त्यस पश्चात हाम्रा विप्लव खम्बु राई तकभर समष्टिका सचिव उहाँहरूसँग जोड्नु भएको थियो र जुन चाहिँ हिसाबले उहाँहरूले 3.5 वर्षको अन्तरालमा उहाँहरूको पार्टीमा बसेर पार्टीगत काम गर्दाखेरि उहाँलाई उहाँहरूको आइडियोलोजी नमिलेर, प्रिन्सिपल नमिलेर उहाँहरूको नयाँ सोच र नयाँ विचार विकासको एउटा विषयहरू उहाँहरूलाई मन नपरेर नै उहाँ आज आफ्नो घर फर्किनु भएको छ। र यसमा उहाँको एउटा डेमोक्रेटिक राइटले गर्दा उहाँ उता जानुभएको थियो र अहिले उहाँले धेरै कुरा बुझेर नै यहाँ आउनुभएको छ हाम्रो पार्टीमा। विमल खेमा जो चाहिँ हाम्रो अरिजिनल गोर्खा जनमुक्ति मोर्चा हाम्रो पार्टी र हाम्रो अभिभावक हाम्रो राष्ट्रिय अध्यक्ष अहिले हामी माझमा आउनुभएको छ, हाम्रो भ्यालीमा आउनुभएको छ र उहाँलाई नै कतिवटा कुरो राम्रो सोच फराकिलो विचार लिएर हाम्रो साथी विप्लव खम्बु राई उहाँलाई सहयोग पुर्याउन उहाँले अब आउँदो दिनहरूमा एकदमै जोडतोडले खटेर पार्टीमा हाम्रो पार्टीलाई अझै थप बल दिने विचारले उहाँ आउनु भएको छ र उहाँलाई हाम्रा तकभर समष्टिका युवा मोर्चा, प्यारेन्ट बडी, नारी मोर्चाबाट।